नारायण च्यापै समाते।
हरि हरि ए यतिखेर च्यापै
हेर्दा हेर्दै देख्दा नारायण सीताका अङ्गरक्षले ती दुईटा सुगालाई च्याप्प समातेर रुखदेखि तल ल्याएर अनि जहाँ सीताजी बस्नु भएको थियो त्यसै ठाउँमा त्यो भालेपछि दुईटै सुगालाई नारायण गरे दाखिल।
हजुर हरि हरि ए एकैखेर गरे दाखिल।
हेर्दा हेर्दै देख्दा नारायण त्यो बास बस्न तयार भएका दुईटा भालेपछि सुगालाई च्याप्प समातेर खुट्टा बाँधेर सीताका अघिल्तिर दाखिल गराए। सीताले यिनीहरूलाई नछोड है समाउ भनिकन आज्ञा दिनुभयो। ती अङ्गरक्षीहरूले त्यो दुईटा सुगालाई केही गरेका होइनन्, खुट्टा बाँधे झोलामा राखे। अनि अबेला पनि भयो, फनक्क घुमेर सीताजी आफ्नो दरबार प्रवेश भयो। आफ्ना भैँसो आफ्ना चाहिँ सुत्ने कोठामा लानुभयो। एउटा सुनको पिँजडा तयार गर्नुभयो भालेपछि सुगा र दुईटै सुगालाई। अनि त्यही पिँजडामा नारायण राखिन थुनेर
ए त्यसै ठाउँमा राखिन थुने
त्यसै बेला आउँछ नारायण। अनि सुगा रुन थाल्यो र मैले हुँदैन भन्दा भन्दै तिमीले मानिनौ, अब हामी पिँजडामा पर्यौँ।
पर्यो।
अनि भन्छन् सीतालाई, हे सीताजी हाम्रो गल्ती भयो, भन्न नहुने हामीलाई भनिहाल्यौँ, हामीलाई छोडिदिनु न सीता भनेर रुन लागे।
ल हेर,
अनि सीताले होइन तिमीहरूलाई छोड्न मिल्दैन, अब तिमीहरूले मेरो बिहा रामसँग हुन्छ भन्यौ, यदि अन्यत्र अरूसँग पनि हुन सक्छ, यदि रामसँग भएन र अन्यत्र भयो भने तिमीहरूलाई मैले मारिदिनेछु, यदि रामसँगै भयो भने अनि त्यतिखेर छोडिदिनेछु, अहिले छोड्दिनँ भनेर सीताले बिन्ती गर्नुभयो।
ल हेर, छोडिदियो।
त बाबु भनेर यसरी दुईटा सुगालाई राख्नुभयो। राख्दा राख्दै एक दुई दिन के बित्यो, जब आरा दिने बेला भयो, हेर्नुहोस् वनको चोरो वनमै रुचाउँछ, त्यो आरा पनि नखाने, भाले अलि चलाक हुने, आरा दिन यसो बिर्को खोलेको त त्यही मौका पारेछ र भाले सुगा चाहिँ नारायण गयो उडेर।
ल हेर, गयो।
हेर्दा हेर्दै देख्दा यसरी भाले चाहिँ भाग्यो।
भाग्यो।
अनि पोथीलाई झन् चिन्ता पर्यो, भाले त भाग्यो।
हाल्यो कहाँ
अनि उडेर गयो, आफ्नो भाषाले आउँछ, ए तिमी पनि आऊ न आऊ भाग भन्छ भाले। ऊ त पिँजडाबाट फुत्किहाल्यो, पोथी पिँजडाभित्र कसरी आउने?
हाल्यो आउनु
सकिन भन्दै भन्दै आज आउँछ, दलानमा आउँछ, कराउँछ। भालेले पनि दाना पानी खान छोडिदियो। श्रीमती पिँजडामा रातभरि छेउमा बस्छ, कराउँछ आफ्नो भाषाले।
त्यही त हाम्रो यहाँ खान्छ भालेले नखाने।
अनि हुँदा हुँदा खान छोडिदियो भाले सुगाले पनि। अनि एक दिन बित्यो, दुई दिन बित्यो, चार पाँच दिनपछि त अनि भाले सुगाले आत्महत्या गरेर भाले सुगा मर्यो।
लौ हत्ते।
श्रीमतीको पिरले भाले मर्यो। अनि पोती सुगा भने अनि चाहिँ आफ्ना भाषाले गरी सीताका अघिल्तिर भन्छ भने राजा बरबरी आँसुका धारा चलाएर नारायण लागिने रुनलाई।
अर्कै ल्याउँछु भनिन्छ हजुर। हरिहरि
भनी रुँदै पोथी रुन थाल्नुभयो। यतातिर त नि अनि बिन्ती गर्नुभयो, हे सीताजी, अब म एउटालाई थुनेर हजुरलाई के कल्याण, श्रीमानको मृत्यु भइसक्यो, मलाई पनि छोडिदिनुहोस् भनेको। अह, तिमीलाई पनि मैले छोडिदिएँ, श्रीमान मऱ्यो, तिमीलाई छोड्दिनँ भनिसकेपछि अनि पोथी सुगाले के भनिन्, हे सीताजी, म गर्भवती छु, मेरो पेटमा दुईटा अन्डाहरू खसाल्न मलाई ढिला भयो,
त्यसो नभन्नु न।
ल हेर।
मलाई छोडिदिनुहोस् न। अब चराले जहाँ आफ्नो गुण हो त्यही अन्डा पार्छ, अन्त पार्दैन। मेरो यो टोड्कामा गएर अन्डा पार्नुपर्ने, मेरो पेट बढ्दै आयो, मलाई सकस भयो, व्यथा लाग्यो, अन्डा पार्ने बेला भयो, मलाई छोडिदिनु सीता भनेर सुगाले बिन्ती गर्छ। सीताले टेर्दै टेर्नु भएन।
के थियो?
अनि त्यतिखेर अन्त्यम भएपछि सीताले के भन्यो भने, हे सीताजी, अब हजुर महिला भएर महिलाको पीडा बुझ्नु भएन, यो गर्भको पीडा महिलालाई मात्रै थाहा हुन्छ, यो पीडा हजुरले नबुझिकन मलाई छोड्नु भएन, हजुरलाई पनि यो गर्भको पीडा परोस्, हजुर गर्भवती भएका बेलामा श्रीमानबाट त्यागिनु परोस्, अनि त्यतिखेर कति दुःख हुन्छ हजुरलाई थाहा होला भनेर त्यो पोथी सुगाले सीताजीलाई नारायण
त्यही त भने नबुझेन। हो त नि। लौ न नि। हजुर हजुर हजुर।
हरि हरि।
दियो सराप।
ए त्यतिखेर दियो सारा।
नारायण, यसरी सीतालाई श्राप दिइराखेर तिनी पोथी सुगाले पनि आत्महत्या गर्यो, मर्यो पिन्जडाभित्र। अनि सुगा मरिसकेपछि सीताको केही समयपछि भगवान रामसँग विवाह त भयो। हुँदै जाँदा त्यो सुगाको श्राप परेर के भयो भने रावणले हरेर लग्यो लङ्कामा, सारा छेउनी फौजहरू गयो, लङ्कामा युद्ध भयो। सीता चोखो छ कि छैन भनेर अग्नि प्रवेश गराइयो, अग्निले जस्ताको तस्तो राखिदिनु भयो सीतालाई। बस सीता चोखो भनेर भगवान रामले चाहिँ नि सीतालाई साथमा लिएर नारायण फिर्ती सवार भो।
हरि हरि। ए हेर हेर फिर्ती सवार।
नारायण, यसरी फिर्ती त सवार भयो। भाइ भरत पर्खिरहनु भएको आउने बित्तिकै गद्दी सुम्पिदिनु भयो। अनि धोबीका के भन्छ भनेको धोबीले अपवाद लगाइदियो, रामले अर्काले लगेको श्रीमती ल्यायो भन्यो, अब यिनलाई त्याग्नुपर्छ भनेर सीता गर्भवती भएको 6 महिना भएको सीतालाई नि अनि जङ्गलमा लगेर रामले त्यागिदिनु पर्यो। त्यो किन त्यागियो भन्दा त्यही पहिला चाहिँ नि बिहा हुनुभन्दा पहिला सुगाको श्राप
हो त नि।
यो यता आउला है।
नारायण सराप लागेर
ए हेर हेर सराप लागे।